यो हो लाल इन्टरटेनमेन्ट।
रोजगारीको लागि प्रमुख गन्तव्य रहेको मलेसियामा अब नेपाली चलचित्र नियमित रूपमा प्रदर्शन हुने भएको छ। प्रत्येक महिना एउटा चलचित्र नेपालमा रिलिज भएको दिनमै मलेसियामा पनि रिलिज हुन लागेको हो। नेपालमा प्रोजेक्सन नेपाल, मलेसियामा सनसेट मिडु एसडीएनबीएचडी को पहलमा नेपाली चलचित्र मलेसियामा प्रदर्शन हुन लागेको हो। मलेसियाका 5वटा सहरहरू जोहोरबारू, केलाङ, इपो, पेनाङ र मलक्कामा रहेका दर्शकहरूले नेपाली चलचित्र अब हलमा पुगेर हेर्न पाउनेछन्। कोलालामपुरमा रहेका दर्शकहरूले भने अझै केही समय कुर्नुपर्ने भएको छ। यो पटक भने नेपालमा रिलिज भइसकेको चलचित्र पुरानो डुङ्गा आइतबार मलेसियाको जोहोरबारूको सिटी स्क्वायर हलमा प्रदर्शन हुने भएको छ। 330 सिट क्षमता रहेकोमा सबै टिकटहरू बिक्री भइसकेको प्रोजेक्सन नेपालका सुरेन्द्र चौधरीले जानकारी गराउनुभयो। उनले भने नेपाली चलचित्रलाई विश्व बजारमा पुर्याउनको लागि पहल गरेका छौं। यसले नेपाली कला र संस्कृतिलाई विश्व बजारमा चिनाउन पक्कै पनि मद्दत गर्नेछ।
कृपया लाइक, कमेन्ट र सब्स्क्राइब गर्न नभुल्नुहोला।